बागमती प्रदेश लोक सेवा आयोग पाँचौं तहका विभिन्न प्राविधिक र अप्राविधिक पदहरूमा भर्खरै मात्र राम्रो सङ्ख्यामा विज्ञापन खुलाइसकेको छ। सो यदि तपाईँहरूले पनि विज्ञापन सम्बन्धी हेरिसक्नुभयो होला, बुझिसक्नुभयो होला र विज्ञापनमा तपाईँहरू आवेदन दिन चाहनुहुँदैछ भने तपाईँहरूले अनलाइनबाट आवेदन दिनुपर्ने हुन्छ। सो यो भिडियोमा चाहिँ म तपाईँहरूलाई कसरी हामीले विज्ञापनमा अनलाइन आवेदन दिन सक्छौँ कम्प्लिटली प्रोसेस सिकाउने छु। त्यसैले तपाईँ पनि कसरी अनलाइन फर्म भर्ने भन्ने बारेमा बुझ्न चाहनुहुन्छ, त्यो पनि विदाउट एरर, केही पनि मिस्टेक नगरिकन सजिलैसँग भर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्दै हुनुहुन्छ भने यी र यस्तै महत्त्वपूर्ण भिडियोको लागि मिसन लोकसेवा युट्युब च्यानललाई सब्सक्राइब गरेर च्यानलमा जोडिनुहोला, किनकि म तपाईँहरूलाई विज्ञापन, नतिजा, त्यस्तै तयारीका सामग्री लगायतका विषयहरूलाई एकदमै छिटोभन्दा छिटो तपाईँहरूमाझ उपलब्ध गराउनेछु र तपाईँहरूले समयमै प्राप्त गर्नुहुनेछ। सो अनलाइन फर्म भर्नको लागि तपाईँहरूले सबैभन्दा पहिले आफ्नो मोबाइलको गुगल अथवा क्रोम ब्राउजरमा गएर बागमती प्रदेश लोक सेवा आयोग सर्च गर्नुहोला। सर्च गरिसकेपछि यस्तो इन्टरफेस देखाउँछ। तपाईँले बागमती प्रदेश लोक सेवा आयोगको वेबसाइट देख्नुहुनेछ यहाँनिर एउटा पेज, र यसबाट जाँदा पनि हुन्छ अथवा तपाईँले चाहिँ यहाँनिर तलपट्टि थोरै तल स्क्रोल गर्नुभयो भने यहाँनिर अनलाइन म्यानेजमेन्ट सिस्टम रिक्रुटमेन्ट भन्ने छ यहाँनिर लोक सेवा आयोग बागमती प्रदेशको। सो तपाईँले यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। अब तपाईँले आफ्नो लगइन इमेल र पासवर्ड राखेर तपाईँले लगइन गर्नुपर्ने हुन्छ। यदि तपाईँले योभन्दा अगाडि पनि फर्म भरिसक्नु भएको छ भने तपाईँसँग आइडी पासवर्ड हुन्छ, छैन भने तपाईँले पहिलोपटक भर्दै हुनुहुन्छ भने सबैभन्दा पहिले चाहिँ आइडी पासवर्ड बनाउनु पर्ने हुन्छ। त्यसको लागि तपाईँले राइट साइडमा यहाँ दर्ता गर्नुहोस् भन्ने एउटा अप्सन देख्नुहुनेछ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेपछि यस्तो इन्टरफेस खुल्छ। अब तपाईँले आफ्नो बेसिक डिटेलहरू र इम्पोर्टेन्ट डिटेलहरू राखेर यहाँनिर लगइन गर्नुपर्ने हुन्छ अथवा चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। पहिलो नाम लेख्नुहोस्, तपाईँको पहिलो नाम के हो हैन, नेपालीमा लेख्न अथवा इङ्ग्लिसमा जेमा लेख्न सक्नुहुन्छ। बिचको नाम लेख्नुहोस्, छ भने, छैन भने अब तपाईँले यहाँ थर लेख्नुहोला। त्यस पछाडि तपाईँले यहाँ प्रयोगकर्ताको नाम लेख्नुपर्ने हुन्छ। अब प्रयोगकर्ताको नाम लेख्नलाई चाहिँ तपाईँले जे पनि लेख्न सक्नुहुन्छ, जस्तै तपाईँको नाम चाहिँ राजेश हो भने राजेश 11 अथवा राजेश @1 हैन, यस्तै किसिमको तपाईँहरूले एउटा प्रयोगकर्ताको नाम बनाउन सक्नुहुनेछ। त्यस पछाडि तपाईँले जन्ममिति राख्नुपर्ने हुन्छ, नागरिकता अनुसार जन्ममिति राख्नुहोला, मिस्टेक नगर्नुहोला है। यहाँबाट तपाईँले इयर सेलेक्ट गर्न सक्नुहुन्छ, मन्थ सेलेक्ट गर्न सक्नुहुन्छ र यहाँ डे पनि तपाईँले सेलेक्ट गर्न सक्नुहुनेछ। त्यस पछाडि यति भइसके पछाडि तपाईँले इस्यु संवादमा अटोमेटिक आउँछ, आफ्नो जेन्डर सेलेक्ट गर्नुहोला र तपाईँको आफ्नो मोबाइलमा लगइन भएको इमेल राख्नुहोला। जुन इमेल तपाईँले अहिले युज गरिरहनु भएको छ तपाईँको मोबाइलमा लगइन छ त्यो राख्नुहोला। त्यसै गरी तपाईँको आफ्नो मोबाइल नम्बर कति हो, आफ्नो मोबाइल नम्बर राख्नुहोला जुन तपाईँको मोबाइलमा अहिले एक्टिभ छ, चलाइरहनु भएको छ। त्यस्तै गरी तपाईँले यहाँनिर नागरिकता नम्बर राख्नुपर्ने हुन्छ, तपाईँसँग नागरिकता हुन अनिवार्य छ, नागरिकता नम्बर राख्नुहोला। त्यस पछाडि यहाँ नागरिकताको जारी जिल्ला, तपाईँको कहाँको कुन जिल्लाबाट नागरिकता इस्यु भएको त्यो राख्नुहोला। र नागरिकता जारी मिति भनेको छ, तपाईँको नागरिकताको पछाडिपट्टिको भागमा त्यहाँनिर जारी मिति दिएको हुन्छ त्यो राख्नुहोला र यहाँ एडीमा अटोमेटिक आउँछ। यति भइसके पछाडि यो एकदमै एकुरेट डाटा भर्नुहोला, एउटा मिस्टेक गर्नुभयो भने तपाईँले आफै एडिट गर्न सक्नुहुन्न। त्यस पछाडि बुझाउनुहोस् भन्ने अप्सनमा क्लिक गर्नुहोला र त्यति गरिसकेपछि तपाईँको इमेलमा एउटा लिङ्क आउनेछ, त्यहाँ आइडी र पासवर्ड आउँछ, त्यो राखेर तपाईँले पहिले लगइन गर्नुपर्छ र त्यस पछाडि तपाईँले पासवर्डलाई चेन्ज गर्न सक्नुहुनेछ। मसँग अलरेडी आइडी पासवर्ड छ, म लगइनमा फर्कनुहोस् भन्नेमा क्लिक गर्छु र यहाँ म आफ्नो इमेल राखेर लगइन गर्दैछु। जस्तो यहाँनिर हेर्न सक्नुहुन्छ, मैले यहाँनिर आफ्नो इमेल र पासवर्ड राखिसकेको छु र यसलाई मैले बुझाउनुहोस् भन्ने अप्सनमा क्लिक गरेपछि तपाईँको चाहिँ यस्तो इन्टरफेस खुल्छ र यहाँनिर तपाईँले अहिले भर्खरै खुलेका विज्ञापनको लिस्ट देख्न सक्नुहुनेछ। चाहे त्यो पाँचौँ तहको होस् अथवा छैटौँ तह, सातौँ तह, जुनसुकै पदमा पनि यही नियम लागू हुन्छ। यहाँनिर विभिन्न अप्सनहरू तपाईँले देखिरहनु भएको छ। अब आवेदन दिनुभन्दा अगाडि तपाईँले आफ्नो प्रोफाइल एक्टिभ गर्नुपर्ने हुन्छ, अपडेट गर्नुपर्ने हुन्छ, आफ्नो प्रोफाइल डिटेल्सहरू सबै भर्नुपर्ने हुन्छ। त्यसको लागि टप साइडमा तिनवटा लाइन भएको अप्सन हुन्छ, त्यहाँनिर तपाईँले क्लिक गर्नुहोला र मेरो प्रोफाइल भन्ने अप्सन देख्नुहुनेछ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरेपछि तपाईँको यस्तो इन्टरफेस खुल्छ। अब यहाँनिर तपाईँले आफ्नो पर्सनल डिटेल, सबैभन्दा पहिले व्यक्तिगत विवरणहरू भर्नुपर्ने हुन्छ, आफ्नो डिटेलहरू भर्नुहोला, सजिलै हुन्छ। त्यति भरिसके पछाडि आफ्नो पारिवारिक विवरण, नागरिकता नम्बर, जारी मिति सबै कुराहरू अगाडि भरिसक्नु भएको हुन्छ, त्यो अटोमेटिक आउँछ। आफ्नो पर्सनल इन्फर्मेसनहरू सबै ठिक छ भने नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरेपछि तपाईँको अब यहाँनिर चाहिँ यस्तो इन्टरफेस खुल्छ। अब यहाँ तपाईँले आफ्नो कास्ट के हो, जात छान्नुपर्ने हुन्छ, धर्म, विवाहित अविवाहित के हो, रोजगारीको अवस्था के छ, मातृभाषा, शारीरिक रूपमा अपाङ्ग हुनुहुन्छ, यदि तपाईँहरू अपाङ्ग हुनुहुन्छ, अपाङ्ग कोटाबाट फर्म भर्नुहुन्छ भने होमा टिक लगाउनुपर्छ, तर त्यसको लागि तपाईँसँग डकुमेन्ट हुन आवश्यक छ। यदि होइन भने होइनमा राख्नुहोला। अनि बाबुको शैक्षिक योग्यता, बाबुको शैक्षिक स्तर, विभिन्न अप्सन छ, यो साधारणतया तपाईँले राख्न सक्नुहुन्छ। भौगोलिक क्षेत्र कहाँबाट हुनुहुन्छ तपाईँ आफ्नो सेलेक्ट गर्नुहोला। र तपाईँहरू यो समूह अन्तर्गत विशेष गरी दलित, मधेसी, आदिवासी, जनजाति, अपाङ्ग, पिछडिएको क्षेत्र, थारू, यो सेक्टरबाट तपाईँले फर्म भर्दै हुनुहुन्छ भने योसँग सम्बन्धित तपाईँको प्रुफको लागि चाहिँ डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ यहाँनिर। सो त्यो पनि तपाईँहरूले गर्नुपर्ने हुन्छ if फर्म भर्ने त्यसरी हो भने। यति सबै कुरा भरिसकेपछि अर्कोमा क्लिक गर्नुहोला। त्यस पछाडि तपाईँको चाहिँ यो पनि सेभ हुन्छ र नेक्स्टमा तपाईँले आफ्नो स्थायी ठेगाना र अस्थायी ठेगाना कहाँ हुनुहुन्छ, तपाईँको चाहिँ नागरिकता अनुसारको ठेगाना के छ र तपाईँ अहिले कहाँ हुनुहुन्छ त्यो तपाईँले अपडेट गर्नुपर्ने हुन्छ। यहाँनिर अपडेट गर्नुहोला र यहाँनिर तपाईँले सबै कुरा अपडेट गरिसकेपछि अर्कोमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरेपछि यो पनि सेभ हुन्छ। अब तपाईँले यहाँनिर आफ्नो शैक्षिक विवरण राख्नुपर्ने हुन्छ र म तपाईँहरूलाई एउटा कुरो रिक्वेस्ट गर्छु, तपाईँहरूसँग सबैभन्दा माथिल्लो तहको जुन चाहिँ तपाईँसँग शैक्षिक योग्यता छ त्यही अपलोड गर्नुहोला। त्यसले चाहिँ तपाईँलाई जुनसुकै विज्ञापनमा पनि आवेदन दिन सजिलो हुन्छ। तपाईँले अहिले एसएलसीको राख्नुभयो भने फेरि पाँचौँ तहको भर्न प्लस टूको चाहियो, छैटौँ तह अधिकृत स्तरको भर्न ब्याचलरको चाहियो। त्यसरी तपाईँसँग ब्याचलर छ भने ब्याचलरकै राख्नुहोस्, मास्टर्स छ भने मास्टर्सकै राखिदिनुहोस् है, त्यो राख्न सक्नुहुन्छ। मैले अलरेडी भरेको भएर यहाँ अगाडि देखाइरहेको छ। तपाईँले फर्स्ट टाइम भर्नको लागि यो नयाँ थप्नुहोस् भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। त्यस पछाडि देश छान्नुहोस्, कुन देशबाट भन्ने त हाम्रो नेपालै भइहाल्यो। त्यस पछाडि तपाईँले यहाँनिर विश्वविद्यालयको बोर्डको नाम भनेको छ, तपाईँले कहाँ पढ्नु भएको, एसएलसी र प्लस टू हो भने यो सेलेक्ट गर्नुहोला, एचएससिबी एनइबी भन्ने, टियु हो भने त्रिभुवन विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, विभिन्न छ, तपाईँले जहाँ पढ्नु भएको त्यही सेलेक्ट गर्नुहोला। त्यस पछाडि शैक्षिक उपाधि कुन हो तपाईँको पढाइको लेभल त्यो सेलेक्ट गर्नुहोला। शैक्षिक संकाय के हो तपाईँको, कुन फ्याकल्टीबाट हुनुहुन्छ त्यो सेलेक्ट गर्नुहोला। प्रतिशत जिपिए कति छ आफ्नो राख्नुहोला। श्रेणी ग्रेड के छ राख्नुहोला। मेजर सब्जेक्ट के थियो राख्नुहोला। शैक्षिक योग्यताको उपाधिको विवरण भनेको ठाउँमा I have completed my +2 degree अथवा ब्याचलर डिग्री यस्तै केही लेख्न सक्नुहुन्छ। शैक्षिक संस्थाको प्रकार तपाईँले सरकारी नै राख्न सक्नुहुन्छ। अनि उत्तीर्ण गरेको साल भनेको छ, तपाईँले यहाँनिर उत्तीर्ण गरेको साल भर्नुपर्ने हुन्छ, जुन तपाईँको क्यारेक्टर सर्टिफिकेटमा इस्यु डेट दिएको हुन्छ त्यही राख्न सक्नुहुन्छ। यहाँबाट तपाईँले सेलेक्ट गरेर यहाँ राख्न सक्नुहुन्छ। त्यस पछाडि तपाईँले आफ्नो मार्कसिट र क्यारेक्टर सर्टिफिकेटलाई पिडिएफ फर्मेटमा राख्नुपर्ने हुन्छ, जुन चाहिँ 500 केबी भन्दा कमको हुनुपर्छ। यो कुरा तपाईँले ध्यान दिनुहोला। र यहाँनिर तपाईँले ब्राउज भन्ने अप्सनमा गएर यहाँनिर तपाईँले मार्कसिट राखिदिनु होला, सुरुवालामा मार्कसिट, दोस्रोमा क्यारेक्टर सर्टिफिकेट राख्नुहोला। र यो सबै कुरा भरिसकेपछि बुझाउनुहोस् भन्ने अप्सनमा क्लिक गर्नुभयो भने यो पनि अटो सेभ हुन्छ र अटो सेभ भइसकेपछि तपाईँको यस्तो इन्टरफेस देखाउँछ अगाडिपट्टि है, सबै डिटेलहरू यहाँनिर यसरी देखाउँछ। त्यस पछाडि तपाईँले नेक्स्टमा क्लिक गर्नुहोला। तालिम भनेको छ, यदि तपाईँको त्यस्तो पोस्ट छ जहाँ तालिमको आवश्यकता छ भने यहाँ भर्न सक्नुहुन्छ, नयाँ थप्नुहोस्मा राखेर, नत्र स्किप गर्नुहोस्। त्यस पछाडि यहाँ व्यावसायिक परिषद भनेको छ, यदि तपाईँको स्वास्थ्य त्यस्तै गरी इन्जिनियरिङतर्फ चाहिँ जुन व्यावसायिक परिषदको तपाईँहरूलाई डकुमेन्ट पनि चाहिन्छ त्यो चाहिँ यहाँ राख्नुहोला, चाहिँदैन भने नेक्स्ट गर्नुहोला। त्यस पछाडि तपाईँले नयाँ अनुभव भनेको छ, अनुभवहरू केही तपाईँलाई चाहिएको छ र राख्नुपर्ने छ भने राख्नुहोला, अन्यथा नेक्स्ट गर्नुहोला। नेक्स्ट गरिसकेपछि तपाईँले अब यहाँनिर आफ्नो हालसालै खिचेको फोटो, यहाँनिर तपाईँले आफ्नो फोटो, यहाँ आफ्नो सिग्नेचर राख्नुपर्ने हुन्छ, यो तपाईँले राख्नुहोला। त्यस्तै गरी तलपट्टि नागरिकताको अगाडिको भाग भनेको छ, यहाँनिर तपाईँले अगाडिको भाग जेपिजी फर्मेटमा राख्नुपर्छ, जस्तो फोटो खिचेको हुन्छ त्यहीवाला, पिडिएफ बनाउनु पर्दैन। अगाडिको भाग र पछाडिको भाग जहाँ जहाँ भनेको छ त्यहीँ राख्नुहोला। यति भएपछि नेक्स्टमा क्लिक गर्नुहोला। तपाईँको यहाँनिर अब सबै डिटेलहरू आउँछ है, समराइज डिटेल आउँछ, सबै कुराहरू सरसर्ती पढ्नुहोला, सबै कुराहरू ओके छ, काहीँ पनि केही इस्यु छैन भने तपाईँहरूले यसलाई कन्टिन्यू गर्न सक्नुहुन्छ र यो भइसक्छ। यदि चेन्ज गर्ने हो भने तपाईँले पछाडि फर्केर चेन्ज पनि गर्न सक्नुहुनेछ, त्यो गर्दै अगाडि बढ्नुहोला। यति भइसके पछाडि तपाईँको प्रोफाइल अपडेट हुन्छ र फर्म भर्नको लागि अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि यो तिनवटा लाइनमा क्लिक गर्नुहोला र रिक्त पद भन्ने अप्सन देख्नुहुनेछ, रिक्त पदमा क्लिक गर्नुहोला र यस्तो इन्टरफेस देखाउँछ। यहाँ भर्खरै खुलेका विज्ञापनको लिस्ट। अब तपाईँले केमा फर्म भर्ने त्यही सेलेक्ट गर्नुहोला है। जस्तै मैले मानिलिउँ वरिष्ठ सहायक, वरिष्ठ लेखा सहायकमा भर्छु भने म यहाँनिर विस्तृत विवरण हेर्नुहोस् भन्ने अप्सन देख्नुहुनेछ। यहाँनिर विस्तृत विवरण भर्नुहोस् भन्ने अप्सनमा मैले क्लिक गर्छु। यस्तो इन्टरफेस खुल्छ। अब तपाईँले खुल्ला, महिला, आदिवासी, जनजाति, दलित यतिमा खुलेको छ, केमा भर्ने होइन, मैले खुल्लामा मात्रै मिल्छ, खुल्लामा मात्रै टिक लगाएँ। हो मसँग न्यूनतम शैक्षिक योग्यता छ भन्नेमा टिक लगाउनु होला। न्यूनतम योग्यताको संकाय भनेको छ के हो त्यो राख्नु होला। त्यस पछाडि न्यूनतम योग्यताको मूल विषय भनेको छ के हो त्यो राख्नु होला। र परीक्षा केन्द्र तपाईँको प्रदेश लोक सेवा आयोग बागमती प्रदेश भन्ने छ, अरू अप्सन नै छैन, राख्नै परेन है। अब तपाईँले लेखामा नै दिने हो भने लेखा परीक्षणमा सेलेक्ट गर्नुहोला। यदि नदिने हो भने सामान्य प्रशासनमा मात्रै सेलेक्ट गर्नुहोला। प्रशासन मात्रै भर्ने भए प्रशासनमा भर्नुहोस्, लेखामा भर्ने भए दुइटैमा भर्ने भए दुइटैमा टिक लगाउनुहोस्। जेमा परीक्षा दिन चाहनुहुन्छ त्यही अनुसारले भर्नुहोला आफ्नो क्वालिफिकेसन अनुसार। र सेलेक्ट गरिसकेपछि म पिसिएससीको शर्त र नियम स्वीकार्छु, म प्रदेश निजामतीमा कार्यरत छैन भन्ने दुइटै अप्सनमा तपाईँले टिक लगाइदिनु होला। र टिक लगाइदिइसकेपछि यहाँनिर डाउन साइडमा निवेदन दिनुहोस् भन्ने अप्सन छ, त्यहाँनिर तपाईँले क्लिक गरेपछि तपाईँको निवेदन सबमिट हुन्छ। र त्यहाँनिर आवेदनको लागि तिर्नुहोस् भन्ने अप्सन देख्नुहुनेछ, त्यो तपाईँले सजिलैसँग तिर्न सक्नुहुनेछ। सो यसरी चाहिँ तपाईँहरूले बागमती प्रदेश सहायक पाँचौँ तहको विज्ञापनमा आवेदन दिन सक्नुहुनेछ। आशा छ बुझ्नुभयो होला। र केही कन्फ्युजन छ भने तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ अथवा चाहिँ मलाई यो दिएको वाट्सएप नम्बरमा वाट्सएप पनि गर्न सक्नुहुनेछ। भिडियो साथ दिनुभयो, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। साथ सपोर्टको लागि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर च्यानलमा जोडिनु होला। Wish you all the best. Thank you.